हामीले यस एनआइसी लघुवित्तमा हामी 12 जनाको समूहमा बसिरहेका छौँ र हामीले त्यहाँबाट सेवा सुविधाहरू त धेरै पाइरहेका छौँ। हामीहरूले बचत पनि गरिरहेका छौँ। साथसाथै हामीलाई काम गर्नको लागि, जुनसुकै काम गर्नको लागि पनि हामीलाई आर्थिकको साह्रै नै अभाव परेको हुन्छ। त्यसमा हामीलाई एनआइसी लघुवित्तले हामीलाई धेरै सहयोग गरेको छ र त्यसमा पनि हामीलाई काम गर्दै गर्दा लगानी चाहिँ हामीलाई अहिले सुरुमा चाहिँ उहाँहरूले 3 लाखको लगानी गरिरहनु भएको छ र ब्याजदर पनि हामीलाई सुरुमा चाहिँ 1.5 थियो भने अहिले 1.3 छ र हामीलाई उहाँहरूले दिनुभएको सेवा सुविधाहरू त हामी अति नै खुसी त छौँ। तर पनि हामीहरूले काम गर्दै गर्दा हामीहरूलाई 3 लाखले त खासै अब हामीलाई काम गर्दा चाहिँ अलि असहज चाहिँ हुन्छ। त्यसमा अलिकति थप रकम चाहिँ नि हामीलाई दिनुभयो भने पनि हामी उद्यमीहरू चाहिँ खुसी हुने थियौँ। साथसाथै मैले यो 3 लाखको काम चाहिँ के गरेँ भन्नुहोला, मेरो हार्डवेयर पसल पनि छ र मेरो कालिज फर्म पनि छ होइन। यसमा काम गर्ने अब दुई चारजना दिदीबहिनी पनि कालिज फर्मको लागि राखेको छु। हार्डवेयर पसलको लागि मेरो 7 जना स्टाफ हुनुहुन्छ र मलाई थप चाहिँ नि हाम्रो राष्ट्रिय वाणिज्य बैङ्कबाट मैले लोनहरू निकालेर मैले यो काम गरिरहेको छु र आशा छ अब लोनहरूको कुराहरू गर्दाखेरि अब हामीलाई तिर्नको लागि चाहिँ नि के अरे वातावरण त काम गर्दा राम्रै भइरहेको छ यसमा र ब्याजदर चाहिँ अझै पनि घट्यो भने चाहिँ अझ हामीलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ हामी व्यवसायीको आशा छ। हामीले अब काम गर्दै गर्दाखेरि व्यापारको हिसाबले के अरे कस्टमरले अब भनेअनुसारको हामीले रेटहरू राखेर दिनुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीलाई नाफा चाहिँ त्यसमा अलिक कम भएको कारणले गर्दा हामीहरूलाई ऋण र ब्याजको चाहिँ अलिकति ब्याजहरू चाहिँ कम, अझ योभन्दा पनि अलिक कम भइदियो भने चाहिँ सहज हुन्थ्यो कि जस्तो लाग्छ। त्यो साथसाथै कामहरू गर्नको लागि हामीहरूले धेरै नै आशा र भरोसाहरू वित्तीय सङ्घ संस्था र वाणिज्य बैङ्क अथवा अरू वाणिज्य के अरे अरू राष्ट्र बैङ्कहरूबाट पनि लिइरहेका छौँ। हामीलाई नै साँच्चै भन्नुपर्दा दिदीबहिनीहरूलाई हामीलाई कहीँ विदेश जानु पर्दैन, तपाईँ हामी सबैजनाले मिलेर गऱ्यौँ भने हामी साँच्चैकै उद्यमशील बन्न सक्छौँ भन्ने चाहिँ मैले अनुभव गरेको छु। मेरो हार्डवेयर पसल राखेको मैले 16 वर्ष भयो, कालिज फर्म गरेको मेरो 3 वर्ष भयो। कालिज फर्मबाट चाहिँ भन्नुपर्दा अहिले अलिकति कालिजको चाहिँ अलिकति नाफा हामीले लिन सकेको छैनौँ, त्यसमा लगानी धेरै भएको कारणले गर्दा। र अहिले हार्डवेयर पसलबाट चाहिँ नि अहिले यो भूकम्पपछि र यो कोरोना पछिको चाहिँ अलिकति कम भएको छ, नत्र भने त राम्रै थियो हाम्रो व्यवसाय पनि। अब मेरो लास्टको अनुरोध चाहिँ के भने हामीले ऋण लिँदै गर्दाखेरि हामीलाई ब्याज दर चाहिँ अलिकति कम र अनि पर्सेन्टहरू कटाउने, सेवा शुल्कहरू कटाउने त्यो पनि कम भइदियो भने चाहिँ नि हामी चाहिँ नि अलिकति खुसी हुने थियौँ कि भन्ने हिसाबले चाहिँ मैले यहाँ कुराहरू राख्न पाउँदाखेरि म खुसी पनि छु। त्यति भन्दै अब मिठा नमिठा कुराहरू त मैले अलिकति राख्न पाएँ होइन, त्यसको लागि म धेरै खुसी पनि छु। यस संस्थालाई धन्यवाद पनि दिन चाहन्छु भन्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।